हाम्रो नेपालको स्टार्टअप चाहिँ बाहिरभन्दा 10 स्टेप अगाडि छौँ भन्ने देखाउने च्यालेन्ज छ। हाम्रो सेवाग्राहीमा करिब करिब 50% जति महिला हुनुहुन्छ प्रत्येक दिन। त्यसमा थुप्रै 100 जनाभन्दा बढी नेत्रविहीन पनि हुनुहुन्छ। भनेपछि हामीले यदि सुरक्षालाई ध्यानमा नराखेको भए त्यो त सम्भव थिएन होला। सेक्युरिटी कन्सर्न जुन पनि पब्लिक ट्रान्सपोर्टेसन या ट्याक्सीमा हुन्छ, तर हाम्रोमा के हुन्छ त भन्दाखेरि तपाईँ कोसँग हुनुहुन्छ, कता हुनुहुन्छ, कहाँ गइरहनु भएको छ, तपाईँको फोन नम्बर, उसको फोन नम्बरदेखि लिएर सबै डिटेल हामीसँग हुन्छ। अब हाम्रो देशमा मुलुकी ऐन त हिजो अस्ति भर्खर संशोधन भयो जङ्गबहादुर पाल्लाको उसको होइन। त्यसैले त्यो नियम जतिखेर लेखियो होइन, त्यो नियम लेखिँदाखेरि र आजको परिस्थिति, परिवेश, जनसङ्ख्यामा धेरै नै फरक छ। एक्कासी आएको आइडिया पनि होइन र यो कुनै एकदम संसारमा नौलो आइडिया पनि होइन। तर हामीले करिब यो आइडियामा 3 वर्ष अगाडि हामीले काम सुरु गऱ्यौँ। त्यतिखेर चाहिँ हामीले यो मोबाइल एपबाट चाहिँ साझा बसलाई ट्र्याक गर्न सकिन्छ कि भनेर लोकेसन बेस्ड सर्भिस सुरु गर्न खोजेर चाहिँ यो आइडिया आएको हो। तर त्यसलाई बिस्तारै अलि परिमार्जित गर्दै जाँदाखेरि चाहिँ यदि साझा बसलाई ट्र्याक गर्न सकिन्छ भने गाडीलाई गर्न सकिन्छ, गाडीलाई गऱ्यो भने मोटरसाइकललाई पनि गर्न सकिन्छ, मोटरसाइकललाई ट्र्याक गर्न सक्यो भने मान्छेले त्यो राइड पनि लिन सकिन्छ भनेर यो बिस्तारै परिमार्जित हुँदै आएको एप्लिकेसन हो। यो हामीले सेवा लाइभ गरेको चाहिँ जनवरी 2017 मा हो, त्यो 2 वर्ष भयो होइन। तर यसमा काम सुरु गरेको चाहिँ हामीले करिब 3 वर्ष भइसक्यो। अनि सबभन्दा ठुलो अप्ठ्यारो यसमा के हुन्छ भन्दाखेरि व्यवहार परिवर्तन गर्ने मान्छेको होइन। किन भन्दाखेरि व्यवहार परिवर्तन गर्न चाहिँ एकदमै गाह्रो अप्ठ्यारो कुरा हो मान्छेलाई। जस्तै मोटरसाइकलमा, अनि व्यवहार किन परिवर्तन गर्नु पर्दैन, मोटरसाइकलमा राइड दिने र लिने संस्कार हामीमा थिएन र मोटरसाइकलमा राइड दिएर पैसा कमाउन सकिन्छ भन्ने संस्कार पनि थिएन। त्यो व्यवहार मान्छेको परिवर्तन गर्न चाहिँ सबभन्दा ठुलो चुनौती थियो, जसमा हामी सफल भएका छौँ पछि धेरै मेहनत गरेर। हाम्रो युजर्स त धेरै बढिसक्नु भएको छ, 2 लाखभन्दा बढी होइन। त्यसमध्ये महिलाहरू धेरै हुनुहुन्छ, नेत्रविहीनहरू हुनुहुन्छ होइन, अपाङ्गतासँग बाँचिरहेका व्यक्तिहरू हुनुहुन्छ। त्यो भएर हाम्रो युजर बेस राम्ररी नै बढेको छ। यसबाट आउने इन्कमको 80 देखि 96% जो मोटरसाइकल धनी चालक हुनुहुन्छ उहाँले नै राख्नुहुन्छ, अनि बाँकीको हामी सर्भिस चार्ज भनेर चाहिँ बाँकी हामी लिन्छौँ र त्यो इन्कम हामी जति जेनेरेट गर्छौँ त्योभन्दा धेरै नै बढी त हामी लगानी नै गर्नु परिरहेको हुन्छ होइन। हाम्रो प्रविधिमा लगानीदेखि लिएर हाम्रो अपरेसन्समा लगानी, हाम्रो स्यालेरीमा लगानी, त्यसरी लगानी चाहिँ धेरै नै गुणा इन्कमभन्दा बढी छ। अब जस्तै मैले भने नि, हाम्रो सेवामा हाम्रो सेवाग्राहीमा करिब करिब 50% जति महिला हुनुहुन्छ प्रत्येक दिन। त्यसमा थुप्रै 100 जनाभन्दा बढी नेत्रविहीन पनि हुनुहुन्छ। भनेपछि हामीले यदि सुरक्षालाई ध्यानमा नराखेको भए त्यो त सम्भव थिएन होला। त्यसैले हाम्रो सुरक्षामा यो छ त्यो छ म भन्दिनँ, तर हाम्रो नम्बर्सहरूले नै देखाउँछ कि हामी एउटा सुरक्षित माध्यम हौँ भनेर होइन। कम्प्लेन्सहरू अब सानोतिनो नआउने होइन, तर एउटा के छ त भन्दाखेरि तपाईँलाई सेक्युरिटी कन्सर्न जुन पनि पब्लिक ट्रान्सपोर्टेसन या ट्याक्सीमा हुन्छ, तर हाम्रोमा के हुन्छ त भन्दाखेरि तपाईँ कोसँग हुनुहुन्छ, कता हुनुहुन्छ, कहाँ गइरहनु भएको छ, तपाईँको फोन नम्बर, उसको फोन नम्बरदेखि लिएर सबै डिटेल हामीसँग हुन्छ। त्यही भएर हामी त्यो कम्प्लेनमा एक्ट गर्ने चाहिँ हामीसँग बढी छिटो हामी त्यसमा त्यो कम्प्लेनहरूमा एक्ट गर्न सक्छौँ। तपाईँले टुटल पार्टनर भन्ने एप डाउनलोड गर्नुपऱ्यो, अनि यहाँ आएर तपाईँको हुन्छ नि एउटा स्क्रिनिङ प्रोसेस हुन्छ, त्यो स्क्रिनिङ प्रोसेस पछि चाहिँ तपाईँले त्यसलाई चलाउन थाल्न सक्नुहुन्छ। कन्ट्र्याक्ट हुँदैन, तपाईँले गर्न मन लाग्छ भने तपाईँ गर्नुहुन्छ, तपाईँले यति टाइम गर्नुपर्ने पनि भन्ने छैन, तपाईँलाई हुन्छ नि यति घन्टा गर्नुपर्छ भन्ने पनि त्यसमा केही पनि छैन। तपाईँले जतिखेर गर्न मन लाग्छ तपाईँ एप चलाउनुहुन्छ, तपाईँ राइड दिनुहुन्छ, होइन मलाई घर बस्न मन लाग्यो म गर्दिनँ या म बाहिर जान्छु भने तपाईँले कुनै त्यसमा ऊ छैन। तपाईँले टुटल भन्ने एप डाउनलोड गर्नुहोस्, त्यसपछि त तपाईँले रेजिस्ट्रेसन गर्ने तुरुन्तै तपाईँले चलाउन सक्नुहुन्छ। होइन, सुरु सुरुमा पहिला पहिला त्यस्तो हुन्थ्यो होइन।
जतिखेर हामीसँग धेरै कम बाइकरहरू हुनुहुन्थ्यो, धेरै कम उपयोग धेरै कम हुन्थ्यो होइन। तर अहिले चाहिँ हामीले त्यसमा धेरै सुधार गरेका छौँ। यसको अर्थ यो होइन कि हामीले सुधार नै गर्न बाँकी छैन भन्ने होइन, तर हामीले धेरै सुधार गरेका छौँ र मान्छेहरू यो सेवा चलाएपछि अलिक सेन्सिटिभ पनि हुन्छन् यो सेवामा होइन। त्यो सेन्सिटिभिटीले गर्दाखेरि चाहिँ यसमा हामीले सुधार गरेका छौँ र अझ धेरै सुधार गर्न बाँकी पनि छ। हेर्नुहोस्, कुरो के हो भन्दाखेरि दुईवटा कुरा छ, मैले धेरै ठाउँमा बोली पनि सकेको छु होइन। त्यो नियम 2049 सालमा बनेको नियम हो। अब हाम्रो देशमा मुलुकी ऐन त हिजो अस्ति भर्खर संशोधन भयो जङ्गबहादुर पालको उसको होइन। त्यसैले त्यो नियम जतिखेर लेखियो होइन, त्यो नियम लेखिँदाखेरि र आजको परिस्थिति, परिवेश, जनसङ्ख्यामा धेरै नै फरक छ होइन। नियम भन्ने चिज चाहिँ समयअनुसार प्रविधिले जुन माग गर्छ त्यो अनुसार नियम हुनुपर्छ यदि त्यो सही हो भने। त्यसैले त्यसमा एउटा परिवर्तन हुन त जरुरी छ। अब दोस्रो कुरा के त भन्दा रातो नम्बर प्लेट र कालो नम्बर प्लेटको हकमा तपाईँको मान्छेले रातो नम्बर प्लेटको गाडी भाडामा दिन्छन्, होटलहरूले के भाडामा दिइरहेको छ रातै नम्बर प्लेटको होइन। तपाईँलाई यहाँबाट कहीँबाट कतै जानु पऱ्यो भने स्कोर्पियो भाडामा हुन्छ, अरू त्यो पनि रातै नम्बर प्लेटको होइन। कार रेन्टल सर्भिसेसहरू रातै नम्बरको, रातो नम्बरको गाडी भन्ने त मेरो एसेट हो नि, म त्यसलाई भाडामा दिन सक्छु। अब मैले मेरो रातो नम्बरको गाडी मोटरसाइकल कसैले ल चला एक महिनाको लागि, एक दिनको लागि भनेर भाडामा दिनु हुने, एउटा मोटरसाइकलले एउटा राइडको पछाडिको सिट भाडामा दिनु नहुने होइन, त्यो पनि त रातै नम्बर प्लेट हो नि। सो अब यसमा धेरै हुन्छ नियमलाई उ गर्दाखेरि। त्यसको अर्थ कि यो होइन कि तपाईँले मैले भन्न खोजेको के त भने नियममा परिवर्तन आउनु पर्यो होइन। हाम्रो जुन यो इस्यु छ त्यो गभर्मेन्टसँगको इस्यु होइन, गभर्मेन्टको सहयोग हामीलाई जहिले पनि छ होइन, भइ नै रहेछ। अस्ति प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, त्यो भएर गभर्मेन्टलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो इस्यु चाहिँ यो इनोभेसनलाई 26 वर्ष अगाडिको नियमले रोक्न खोजिरहेछ, तर त्यो नियम कुन चाहिँ गभर्मेन्टले ल्यायो, कुन चाहिँ पार्लियामेन्टले ल्यायो होइन, कुन चाहिँ ब्युरोक्रेट्सहरू हुनुहुन्थ्यो, त्यो नियमपछि त हामी त अहिले सङ्घीय गणतन्त्र भइसक्यौँ नि। तर नियम चाहिँ हामीसँग के अरे संसदीय प्रजातन्त्रकै नियम छ। यदि त्यही बेसिसको लमा यदि हामी टेक्ने हो भने त अहिले त हामी सङ्घीय गणतन्त्र पनि नहुनुपर्ने हो नि होइन। अब अस्ति हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले टिभी मार्फत नै अनाउन्स गरिसक्नुभयो नरोक्नु भनेर होइन, त्यो न्युजमा पनि आइसक्यो। अब एक्जिक्युटिभ अर्डर हेड अफ गभर्मेन्टबाट आइसकेपछि चाहिँ सायद त्यो नहोला। अब कस्तो छ भन्दाखेरि गभर्मेन्टले अब भर्खर हामी कहाँ स्टेबल गभर्मेन्टहरू आउँदै हुनुहुन्छ होइन, आउँदैछ। अब यसमा म यसलाई सपोर्ट गर्यो गरेन भन्दा पनि मेरो विचारमा गभर्मेन्टले अझ यसलाई सपोर्ट गर्न सक्छ होइन। अझ गभर्मेन्टले पनि एक्कासी सपोर्ट गर्ने, गभर्मेन्टलाई पनि नलेज चाहियो स्टार्टअप भने के हो। हामीसँग अहिलेसम्म स्टेबल गभर्मेन्ट नै थिएन, अरू अरू इस्युहरू थिए, पोलिटिकल ट्रान्जिसनको इस्युजहरू थियो होइन, थुप्रै इस्युजहरू थियो, संविधान बनाउने इस्यु थियो, इलेक्सन गर्ने इस्युजहरू थिए, धेरै इस्युजहरू थिए नि त। हामी कहाँ त अहिले भर्खर एक वर्ष मात्र भयो एउटा स्टेबल कन्स्टिट्युसन आएर एउटा स्टेबल गभर्मेन्ट आएको एक वर्ष मात्र भयो। त्यो भएर हामी यो प्र्याक्टिसमा चाहिँ अहिलेको अहिले नै गभर्मेन्टले स्टार्टअपलाई त्यो गरिहाल्न सक्छ भन्ने अपेक्षा पनि हामीसँग छैन, किनभने त्यो गर्न गभर्मेन्टलाई पनि टाइम लाग्छ। गभर्मेन्टको पनि इस्युजहरू महत्त्वपूर्ण इस्युजहरू छ। हामी पो स्टार्टअप भएर आए हाम्रो इस्यु नै सबभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्न सक्छ नि, तर गभर्मेन्टको पनि आफ्नो इस्युज छ यसमा। र सायद एउटा समयमा आएपछि गभर्मेन्टले यो चिजलाई पनि अरू सबै सल्टाइसकेपछि यो इस्युलाई पनि हेरेर यो इस्युमा चाहिँ सहयोग अवश्य पनि हुन्छ जस्तो मलाई लाग्छ। र हाम्रो प्रधानमन्त्रीज्यूको अस्तिको स्टेटमेन्टबाट पनि उहाँ प्रोग्रेसिभ हुनुहुन्छ भन्ने देखि नै रहेछ। उहाँको स्टेटमेन्ट्सहरूबाट डिजिटल नेपालदेखि लिएर यस्तो कन्सेप्ट्सहरू पनि आइ नै रहेछ। त्यसैले गभर्मेन्टलाई अहिले नै हुन्छ नि प्रश्न गरिहाल्नुपर्ने अवस्था छैन, किनभने गभर्मेन्टको पनि आफ्नै प्रायोरिटिजहरू छ। तर स्टार्टअपको विषयमा चाहिँ हामी गभर्मेन्टसँग इन्गेज भएर के कस्तो गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीहरू अग्रसर हुन पनि तयार छौँ। होइन, हामीलाई त धेरै नै प्रोत्साहन छ, किन भन्दाखेरि तपाईँको जुन हिसाबले युवा हेर्नुहोस्, टुटल भनेको हाम्रो एउटा स्टार्टअप, यो नेपालको स्टार्टअप हो, यो तपाईँहरूको स्टार्टअप हो।
र हाम्रो रेस्पोन्सिबिलिटी चाहिँ टुटललाई एउटा व्यवसाय मात्र नभएर टुटललाई एउटा उदाहरणको रूपमा नेपाललाई पेस गर्ने हामीसँग अपर्च्युनिटी छ, हैन? र हामी त्यो रेस्पोन्सिबिलिटी हामी लिन तयार छौँ। त्यसैले टुटल भनेको हाम्रो स्टार्टअप, हाम्रो व्यवसाय मात्र होइन, यो सबै यङ्स्टर्सहरूको एउटा एसपिरेसनको थलो हो। यदि हामीले राम्रो एक्जाम्पल दिन सक्यौँ, यदि हामीले यो ब्रान्डलाई सायद नेपालभन्दा बाहिर लैजान सक्यौँ, राम्रो गर्न सक्यौँ भनेपछि चाहिँ यसले थुप्रै आशाहरू पलाउँछ, थुप्रै युवाहरू यसमा आकर्षित हुन्छ, होइन? यस्तो स्टार्टअप्सहरूदेखि लिएर अन्टरप्रिनरसिपमा आकर्षित हुन्छ र हामी चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिन तयार छौँ। र जुन लेभलको हामीलाई सपोर्ट आयो, सहयोग आयो, होइन, त्यसको लागि चाहिँ हामी सबै हाम्रो सपोर्टर्सहरूलाई, हाम्रो युजर्सहरूलाई, जतिजनाले हामीलाई सपोर्ट गर्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी योजना त अब यसैलाई कसरी हामी अझ बढी इम्प्रुभ गर्न सक्छौँ, बेटर गर्न सक्छौँ, होइन, कसरी राम्रो गर्न सक्छौँ। किनभने यहाँ त हाम्रो स्टार्टअपको मात्र होइन कि अब कम्पिटिसन्सहरू छ, विदेशी कम्पिटिसन्सहरू छ, होइन, र बाहिरको कम्पिटिसनहरू भएको कारणले चाहिँ हामीलाई हाम्रो नेपालको स्टार्टअप चाहिँ बाहिरभन्दा 10 स्टेप अगाडि छौँ भन्ने देखाउने च्यालेन्ज छ, होइन, बाहिरको कम्पनीभन्दा। तपाईँले यदि हेर्नुभयो भने जस्तै नेपालमा अर्को कम्पनी पनि आइरहेछ जुन बङ्गलादेशी कम्पनी हो, त्यो कम्पनी र हामीमा हामीले काम सुरु गरेको समयमा त्यति भिन्नता छैन, एउटै समयमा सुरु भयो। तर बङ्गलादेशको पोलिसिजहरूले गर्दाखेरि, स्टार्टअप मैत्री पोलिसिजहरूले गर्दाखेरि चाहिँ त्यो कम्पनी एक्कासी ठुलो भएर नेपाल आयो। तर हामी पनि जान सक्थ्यौँ नि त बङ्गलादेश, हामीले त्यो मौका अहिलेसम्म पाइसकेका छैनौँ र सायद पाउँछौँ चाँडै नै। तर अहिलेको अवस्थामा हाम्रो के हो त भन्दाखेरि हामीलाई नेपाली स्टार्टअपलाई, हाम्रो स्टार्टअपलाई बाहिरको कम्पनीभन्दा हामी कति अगाडि र राम्रो हुन सक्छौँ भन्ने देखाउने च्यालेन्ज छ। यो फुटबल खेला जस्तै हो कि, होइन, फुटबल खेल्दाखेरि या क्रिकेट खेल्दाखेरि हुन्छ नि, हाम्रो त्यो सपोर्ट होम टिमलाई हुन्छ र हामीसँग त्यो पर्फर्म गर्ने प्रेसर हुन्छ। अझ होम ग्राउन्डमै खेल्दाखेरि त रङ्गशालामै हामीले नेपालसँग बङ्गलादेश खेल्यो भने त हामीलाई त्यो प्रेसर हुन्छ, जनताको सपोर्ट पनि हुन्छ। अब त्यहाँ जित्नुपर्छ, पर्फर्म गर्नुपर्छ भन्ने प्रेसर छ र हामी त्यही उसका साथ अगाडि बढ्छौँ। टुटल प्रयोग गर्नुहोस्, यो तपाईँहरूको आफ्नै कम्पनी हो, हाम्रोभन्दा पनि तपाईँहरूको हो, र हामीलाई जसरी सपोर्ट गर्नुभयो त्यसरी सपोर्ट गर्नुहोस्। अफकोर्स हामीले धेरै यसमा इम्प्रुभ गर्नुपर्ने ठाउँहरू अझ पनि छ र जुन हामी गर्ने नै छौँ। धन्यवाद।